आजै लिएर आउनु पर्ने थियो भनेदेखि उहाँ त बिहानै आउनुहुन्थ्यो त यहीँ। अनि तमासा के को लागि गरे? उहाँ नेकपा एमालेको उपाध्यक्ष भएको नाताले उहाँलाई गिरफ्तार गरिएको हो, पूर्व अर्थमन्त्रीको हिसाबले होइन। प्रष्ट बुझ्नुपर्छ श्रीमान। यो तानाशाही व्यवस्थाको प्रारम्भमा के गरिन्छ भने एक एक गरेर निश्चित राजनीतिक दललाई पहिला सकिन्छ, तिनीहरूलाई सकिसके पछाडि अर्को राजनीतिक दलमा प्रवेश गरिन्छ श्रीमान।
उहाँलाई अहिले थुनामा राखेर अनुसन्धानको प्रक्रियालाई निरन्तरता दिनु भनेर सम्मानित अदालतबाट म्याद थपको क्रममा आदेश हुनुपर्छ भनेर मेरो निवेदन छ।
त्यसैले गर्दाखेरि श्रीमान, निज विष्णुप्रसाद पौडेलको हकमा यो 20 दिनको जुन टाइम छ त्यो थप गरिरहनु पर्ने आवश्यकता छैन।
विचार गरेर मैले प्रयोग गरेको छु भने स्टन्ट भन्ने शब्द बाहिर प्रयोग गरिन्छ क्या। अनि फलानुलाई पनि पक्राउ गर्यो भने काम देखिन्छ भन्ने ढङ्गको बाहेक यसमा अरू कुरा केही पनि छैन श्रीमान। नत्र हिजो बयान गर्ने चुन्नु प्रसाद शर्मा जो चाहिँ उहाँको प्रतिस्पर्धी हुनुहुन्छ, चुन्नु प्रसाद शर्माले बयान गर्नुभयो अरे, त्यो चुन्नु प्रसाद शर्माले गरेको बयानबाट उहाँ दोषी देखिनु भयो अरे, अनि त्यो दोषी देखिएको कुरा अहिले चाहिँ अनुसन्धान अधिकारीलाई अहिले थाहा भयो अरे श्रीमान।
पहिला केपी शर्मा ओली र रमेश लेखकलाई एउटा अनावश्यक मुद्दा लिएर गइयो श्रीमान, त्यहाँ उहाँहरू छुट्नुभयो। अब उपाध्यक्षलाई सुरु भयो, उपाध्यक्ष भएपछि अब त अरू क्रमशः तलतिरपट्टि सुरु हुने होला। किन भन्दाखेरि श्रीमान यही तरिकाले मुद्दा लिएर आउने भयो भनेदेखि त श्रीमान यो कोही पनि बाँकी बस्दैन। यहाँ नाम आएको रहेछ एकजना मालपानी भन्ने व्यक्ति। ती मालपानी भन्ने व्यक्तिले कसलाई गाडी सप्लाई गरेको थियो चुनावको बेलामा? के हामीलाई थाहा छैन कसलाई गाडी दिएको? समाउने हो भनेदेखि श्रीमान मालपानीको कुरोबाट समाउनु पर्ने हो भने गाडी कसले प्रयोग गर्यो त्यो व्यक्तिलाई समाउनु पर्छ नि त। जसले गाडी प्रयोग गर्छ मालपानीको 8-8 करोडको, त्यसको बारेमा चाहिँ काहीँ भनियो? उहाँहरूको काहीँ अनुसन्धान भयो? छैन। हाम्रो अदालत पनि हेरे हेरे टुल्लु टुल्लु बस्या छ। हामीले प्रस्तावनामा रहेको सक्षमता गुमाइसकेका छौँ श्रीमान हाम्रो अदालतले। त्यही भएर मैले यहाँनिर निवेदन गर्नु परेको, मालपानीको कुरो अनुसार भन्ने हो भने मालपानीले जसलाई गाडी दियो उतातिर अनुसन्धान तेर्सिनु पर्ने, मालपानीले कसैलाई सेयर दिएको थियो भनेदेखि त्यो सेयर लिने मान्छे संलग्न होला श्रीमान। यसमा चाहिँ अर्थमन्त्रीको हिसाबमा विष्णु पौडेलको संलग्नता छैन, अर्थात् कसुरमा काहीँ पनि साइनो सरोकार केही पनि छैन, कसुरमा संलग्नताको आशंका कुनै अवस्था पनि छैन। अनि यस्तोमा श्रीमान थुनामा राखेर अनि 20 दिन लिबर्टी कर्टेल गर्छु भनेर भन्न मिल्छ श्रीमान? 20-20 दिन लिबर्टी कर्टेल गर्ने अनि के भाग्ने? भाग्ने भने को भाग्छ र श्रीमान?
बिहान 7 बजीदेखि चाहिँ उहाँलाई चाहिँ बयानको लागि चाहिँ ल्याउनुपर्छ भने हामी 7 बजी कहाँ कहाँ लैजानुपर्छ त्यहाँ उपस्थित गराउन हामी तयार छौँ। यो कमिटमेन्ट गरेर उहाँलाई पारिवारिक जिम्मा लगाएर आज चाहिँ उहाँलाई चाहिँ पारिवारिक जिम्मा लगाउने गरिकन चाहिँ आदेश होस् भन्ने सम्मानित इजलास।
यी विष्णु पौडेल भन्ने मान्छे चाहिँ दीपक भट्टको मुद्दामा केही शब्द बोलेको कारणले त्यो मुद्दा पेश भइसक्यो, त्यसमा शङ्का व्यक्त गरेको कारणले भाग्न सक्छ नै भन्ने नेपाल सरकारलाई लाग्यो श्रीमान, अनुसन्धान गरेर लाग्यो।
उहाँ अहिले कुन पदमा हुनुहुन्छ? राज्यको कुनै पदमा हुनुहुन्छ श्रीमान? उहाँ राज्यको कुनै पदमा भएर अनि उहाँले उहाँको मातहतको अनुसन्धान प्रक्रियालाई प्रभावित गर्न सक्ने अवस्था यो मुद्दामा विद्यमान छ कि छैन? अहिले त राज्यको कुनै पदमा उहाँ हुनुहुन्न नि। हिजो पदमा हुँदाखेरि प्राइभेट कम्पनीको सेयर कुनै एउटा कम्पनीले चाहिँ खरिद गर्यो, खरिद गर्दा उहाँको प्रभाव भयो, प्रभाव पर्यो भनेर अभियोजन ल्याउने। अब अहिले त्यही अभियोग चाहिँ के भन्दाखेरि यो 16 गको श्रीमान, यो 16 गको कसुर, यो रिपिटेडली मैले निवेदन गर्न चाहेको होइन, फेरि पनि श्रीमान के भन्दाखेरि आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी उहाँले उल्लेख गरेको त है श्रीमान, आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको आरोप लागेको वा कसुरमा संलग्न भएको वा सोको शङ्का गर्नुपर्ने मनासिब आधार भएको भनेपछि यो कुरा इस्टाब्लिस गर्नुपर्छ कि राज्यले जसलाई पनि जसलाई जति बेला मन लाग्यो यो मुद्दा एकैछिनलाई श्रीमान म के निवेदन गर्छु भने यो मुद्दामा दुईजना प्राइभेट कम्पनीका व्यक्तिहरूले बयान गरे। के बयान गरे भन्दाखेरि यो कम्पनीको सेयर त सञ्चालकहरूले बयान गरे, यो सेयर त अर्थमन्त्रीको प्रभावमा यसरी चाहिँ उता दिलाएको हो भनियो अरे। ती व्यक्ति को रहेछन् भन्दा एकजना चुन्नु प्रसाद पौडेल रहेछन्। विष्णु प्रसाद पौडेलको रूपन्देही क्षेत्र नम्बर 2 मा समान प्रतिस्पर्धी उम्मेदवार।
दीपक भट्टजीको मुद्दा चल्या कति भयो? पक्राउ परे कति दिन भयो? 90 दिन जति भएन र श्रीमान, भइसक्यो। 90 दिनको हाराहारी भयो। यदि संलग्न भएकै कारणले भाग्नुपर्ने स्थिति थियो अर्थात् प्रमाण लोप गराउने कुरामा उहाँको कुनै संलग्नता रह्यो यो बिचमा, दीपक भट्टजीलाई जोगाउने हिसाबबाट उहाँलाई कानुन व्यवसायीको हिसाबमा थुप्रै कानुन व्यवसायी साथीहरूले सहयोग गर्नुहुन्छ यो, किनभने जहाँ सङ्कट पर्छ त्यहाँनिर कानुन व्यवसाय आइपुग्दो रहेछ श्रीमान।
यो सबै मान्छेले के भन्छन् भने मैले काहीँ न्याय पाइनँ भने अदालतमा गएर न्याय पाउँछु भन्छ।
दीपक भट्टको नियन्त्रणमा रहेको हिमालय एसेट्स एन्ड म्यानेजमेन्ट कम्पनीमा दिलाएको अभियोग यही हो, अभियोग यही हो है श्रीमान, लगाइएको अभियोग यही हो,
नम्बर 2, उहाँ संलग्न भएको पार्टी सरकार त के मेजर अपोजिसन पार्टी पनि होइन, प्रमुख प्रतिपक्षी पनि होइन। उहाँ त प्रतिपक्षको दोस्रो प्रतिपक्ष पार्टीको मेजर अपोजिसनको पनि नेता होइन। उहाँको पार्टी अहिले सरकारमा छैन। बुझ्ने भाषामा भन्दा त सिंहदरबारमा कुनै एक्सेसै छैन उहाँ पहिले। उहाँ कुनै समय पब्लिक पोस्टमा हुनुहुन्थ्यो, अहिले पब्लिक पोस्टमा हुनुहुन्न। इभिडेन्स कसरी टेम्परिङ गर्नुहुन्छ? एउटा मुद्दा चाहिँ सम्मानित अदालतमा आएर दर्ता भएको छ, होइन?
सम्मानित इजलासले आज यो जरुरी पक्राउ पुर्जीलाई समर्थन गरेन भने उहाँको थुना डाइरेक्टली गैर कानुनी भएको हुनाले उहाँलाई चाहिँ रिलिज गर्नुपर्ने आधार कार्ड देखिन्छ श्रीमान। अर्को कुरा, उहाँको निवासबाट हिजो चाहिँ चेक र डिजिटल डिभाइसहरू, ल्यापटपहरू चाहिँ बरामद गरिएको छ। अन्य प्रमाणहरू चाहिँ श्रीमान चाहिँ प्रमाणहरू चाहिँ प्रभाव पार्न सक्ने भन्ने कुरालाई पब्लिक डोमेनमा प्रमाण आइसकेको छ श्रीमान।
आज म्याद थपको निम्ति उहाँलाई ल्याउँदाखेरि आधार के लियो नेपाल सरकारले? हिजो दीपक भट्टजी समेतका व्यक्तिहरूको विरुद्ध दर्ता गरिएको अभियोग पत्रको
केही पनि छैन। दिलाएको भनेर भनियो, न एउटा चाहिँ के भन्दाखेरि फोन वार्ता भएको छ, न कुनै चाहिँ के भन्दाखेरि एउटा केही पनि प्रमाण छैन। दिलाएको भन्नु नै अभियोजन पक्षले यो चाहिँ के भन्दाखेरि दिलाएको भन्नु नै त्यो चाहिँ के भन्दाखेरि कसुर प्रमाणित हुने आधार हो र।
को आधारमा त उहाँलाई हिरासतमा राखेर चाहिँ अनुसन्धान गर्न सकिँदैन, नम्बर 1। त्यतिको आधारमा त्यो चाहिँ सफिसियन्ट छैन। अनि उहाँको स्टेटमेन्टको आधारमा विष्णुप्रसाद पौडेललाई तपाईँले जरुरी पक्राउ पुर्जीसहित ल्याएर थुनामा राखेर अनुसन्धान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि प्रारम्भमा हेर्दा प्रोसेसमा चाहिँ ड्यु प्रोसेसमा छेडखानी भएको छ, स्वेच्छाचारी प्रकृतिको चाहिँ अनुसन्धान भइराखेको छ।
न त्यो अभियोग पत्रको सरकारी साँची हुनुहुन्छ, न अहिले विष्णु पौडेललाई पक्राउ गर्ने समयमा उहाँ पक्राउमा हुनुहुन्छ। राजतन्त्रको पिरियडमा पनि अदालतले आफ्नो शिर ठाडो बनाएर उभिएको पिरियड अवस्था थियो।
सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको आरोप लागेको वा वित्तीय लगानी गरी कसुर गरेको आरोप लागेको वा कसुरमा संलग्न भएको वा सोको शङ्का गर्नुपर्ने मनासिब आधार भएको व्यक्ति, शङ्का गर्नुपर्ने मनासिब आधार भएको व्यक्ति फरार हुने वा कुनै प्रमाण लोप वा नाश गर्न सक्ने, अनुसन्धानको कारबाहीमा बाधा अवरोध गर्ने वा प्रतिकूल प्रभाव पार्न सक्ने मनासिब आधार भएमा निजलाई पक्राउ गरी प्रचलित कानुन बमोजिम थुनामा राख्ने भन्छ।